पड्काउनु भयो। गाइज, अहिले हामी चाहिँ मलामी आएको। सो अब यो धानबारी रहेछ, यो चाहिँ अब मजाले फलिरहेको छ। यहाँ चाहिँ अब हाम्रो यहाँ पारी चाहिँ हाम्रो एकजना दाइको दाह संस्कारको लागि ल्याउँदै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ एक्चुअली हाम्रो गाडी चाहिँ उहाँ ट्र्याक्टर चाहिँ उहाँ फसेर अब काँधमा लिएर आउनुपर्ने अवस्था। सो अब यस्तो दुःखद घटनामा के खासै बोल्न पनि गाह्रो पर्यो। हाम्रो दाइहरू अङ्कलहरू चाहिँ यहाँ बन्दुक पड्काउने साथमा हुनुहुन्छ। सो यो चाहिँ खै कसरी पड्काउँछ अब हेरौँ है त। यतातिर नहान्नु है, मलाई लाग्छ नि फेरि।
होइन, माथि ढुक्कामा राख्नुपर्छ।
कहाँनिर? खोइ यो चाहिँ कसरी पड्काउने हेरौँ त।
लाइटर यहाँ छ।
अघि खाँद्नु भएको?
हजुर, खाँदिसकेँ।
अनि हातमा भेट्दैन यसरी?
भेट्दैन, जोकिनुपर्छ।
गाइस, सो यो चाहिँ हाम्रो दाइको अन्तिम दाह संस्कारको लागि आउँदा यो हाम्रो लिम्बूको रीतिरिवाज अनुसार यो एकछिन, एकछिन, म उता जान्छु। ए, एकछिन। ए। गाइस, यो हाम्रो अङ्कल पर्नुहुन्छ कि दाइ पर्नुहुन्छ, उहाँले चाहिँ यहाँ बन्दुक पड्काउने अवस्थामा हुनुहुन्छ। सो तपाईँलाई यो पड्काउन डर लाग्दैन?
डर के हुन्छ?
हँ? सो अब हाम्रो दाइको अन्तिम संस्कारको लागि यहाँ बन्दुक पड्काउने अरे, खै बन्दुक पनि कस्तो खालको, म त उहाँले पड्काउनु आँट्नु भएको छ। सो गाइस, हेरौँ त कसरी पड्काउनुहुन्छ। गाइस, अब
नछोड है फेरि।
यो त खासै
लु, त्यहीँ पो पड्काउँछ होला त्यहाँ त।
यता उडेर आउँछ होला हौ। बन्दुक पड्काउने सुरसारमा हुनुहुन्छ उहाँले चाहिँ गाइस। सो वाउ, दामी पड्काउनु भयो।
के खानु रे?
ल गाइस, सो अब लास्टमा अब म तपाईँहरूलाई लास देखाउने छु। लास, ए, लास पनि ल्याइसक्नु भएछ। सो
के को सुन्छौ?
म हजुरहरूलाई लासको नजिकै पनि देखाउने बेला छु। र दाइको लासमा लाँदै हुनुहुन्छ। सो सब यहाँ मलामीहरू आउनुभएको छ।